नमस्कार, आजको हाम्रो यो भिडियोमा हामी मेरो सेयर अर्थात् अनलाइनबाट घरमा बसी बसी कसरी आइपिओ अप्लाई गर्न सकिन्छ भन्ने कुराको भिडियो देखाउन गइरहेका छौँ। त्यसको लागि सबैभन्दा पहिला तपाईँले कुनै एउटा ब्राउजरमा गएर जान सक्नुहुन्छ, क्रोम, फायरफक्स जता गए पनि हुन्छ। ओके, त्यहाँ गएर मैले google.com खोल्छु र google.com भित्र गइसकेपछि त्यहाँ मैले मेरो सेयर भनेर सर्च गर्छु र मेरो सेयर आयो र मेरो सेयर आइसकेपछि त्यहाँ meroshare.cdsc.com.np देख्नुभयो, त्यसमा हामी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यस्तो किसिमको डिस्प्ले देखिन्छ। सबसे माथि सेलेक्ट डिपी लेखेको छ। त्यो सेलेक्ट डिपीमा चाहिँ तपाईँले कुन चाहिँ ठाउँमा डिम्याट खोल्नुभएको हो त्यो ठाउँ लेख्नुहोस्। जस्तै यो अहिलेको यो डिम्याट चाहिँ नेसनल मर्चेन्टबाट हो, त्यो भएर मैले नेसनल मर्चेन्ट भनेर सर्च गरेँ। अब युजर नेम हुन्छ, अब आफ्नो युजर नेम हान्नु होला, त्यसपछि पासवर्ड हान्नु होला र त्यसपछि युजर नेम र पासवर्ड हानिसकेपछि तपाईँले लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि यस्तो किसिमको ड्यासबोर्ड देखिन्छ। अब अनलाइनबाट अर्थात् मेरो सेयरबाट आइपिओ भर्नु पऱ्यो भने अब तपाईँले त्यहाँ मेनुमा देख्न सक्नुहुन्छ। तपाईँ त्यहाँ माई आस्पामा जानुहोस्, माई एएसबिएमा जानुहोस्। माई आस्पामा गइसकेपछि तपाईँले अब कसको सेयर्स अप्लाई गर्न पाउनुहुन्छ, त्यहाँ लिस्ट आएको छ, राइट सेयर्सहरूको, एफपिओको, आइपिओको सबैको लिस्ट आउँछ। अब हामी चाहिँ आइपिओ भर्न गइरहेका छौँ, त्यही भएर अहिले चाहिँ एनआइसी एसिया लघु वित्तको आइपिओ आएको छ, त्यो त्यहाँ लिस्ट देख्न पाउनुहुन्छ। अब अप्लाई गर्न चाहिँ तपाईँ फेरि छेउमा अप्लाई फर इस्युमा जानुपर्ने हुन्छ। अप्लाई फर इस्युमा गइसकेपछि त्यहाँ एनआइसी एसिया लघु वित्तको छेउमा हेर्नुहोस् त अप्लाई भनेर अप्सन छ। त्यहाँ तपाईँले त्यो अप्लाई भनेर अप्सनमा तपाईँले के गर्नुहोस्, क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि सबै इन्फर्मेसन तपाईँले देख्न सक्नुहुन्छ। मिनिमम कति किता हाल्ने, म्याक्सिमम कति किता हाल्ने, सबै तपाईँले इन्फर्मेसन देख्न सक्नुहुन्छ। अब तपाईँ मुनि जानुहोस्, त्यहाँ हेर्नुहोस् त त्यहाँ ब्याङ्क लेखेको छ, त्यहाँ ब्याङ्क सर्च गर्नुहोस्। तपाईँले कुन कुन ब्याङ्कबाट सिआरएन नम्बर लिनुभएको छ त्यो ब्याङ्क सर्च गर्नुहोस्। यो डिम्याटमा चाहिँ एभरेस्ट ब्याङ्क र एनआइसी एसिया ब्याङ्कबाट सिआरएन नम्बर लगिएको छ र अहिले चाहिँ म एनआइसी एसिया ब्याङ्क लिमिटेडबाट अप्लाई गर्न गइरहेको छु। त्यहाँ मैले ब्याङ्क चुज गरेँ, अकाउन्ट नम्बर आफै आउँछ। मैले 10 किता हाल्नु छ, मैले 10 किता भनेर लेखेँ, अमाउन्ट आफै आउँछ र त्यसपछि तपाईँलाई तपाईँको ब्याङ्कले दिएको सिआरएन नम्बर हाल्नुपर्छ। सिआरएन नम्बर तपाईँले करेक्ट हाल्नुपर्छ र मैले चाहिँ अब यहाँ सिआरएन नम्बर आफ्नो हानेँ। अब सिआरएन नम्बर हानिसकेपछि त्यहाँ हेर्नुहोस् त तपाईँले टिक लगाइदिनुपर्छ, तपाईँको डिक्लेरेसन गरिदिनुपर्छ ठिक छ भनेर, र तपाईँले प्रोसिड गर्नुपर्छ। प्रोसिड गरेपछि तपाईँको वान टाइम पासवर्ड ओटिपी आउँछ, त्यो तपाईँको डिस्प्लेमा देख्न सक्नुहुन्छ। अहिले चाहिँ मेरो 4115 आयो, तपाईँले त्यो 4115 क्लिक गर्नु होला। भनेको यो एभ्री टाइम यो डिफ्रेन्ट डिफ्रेन्ट आउँछ। सो मैले 4115 क्लिक गरेँ। गरिसकेपछि अब मैले अप्लाई गरेँ। हेर्नुहोस् त कति चाँडै तपाईँको आइपिओ अप्लाई भयो। हेर्नुहोस् त मुनिपट्टि हेर्नुहोस् त, share has been applied successfully भन्यो। अब तपाईँको रिपोर्ट हेर्नु पर्यो भने तपाईँ एप्लिकेसन रिपोर्टमा जानुपर्ने हुन्छ। एप्लिकेसन रिपोर्टमा गएर कसको आइपिओ भर्नुभयो भने त्यहाँ रिपोर्टमा क्लिक गर्नुहोस्, रिपोर्ट आयो। अब हेर्नुहोस् त तपाईँले 10 किता अप्लाई गर्नुभयो, तपाईँको 1000 रुपियाँको अप्लाई गर्नुभयो। स्ट्याटस हेर्नुहोस् त अनभेरिफाइड लेखेको छ। यो किन भन्दाखेरि तपाईँले अप्लाई त गर्नुभयो तर ब्याङ्कको एन्डबाट चाहिँ भेरिफिकेसन गर्नुपर्छ, तपाईँको खातामा पैसा छ कि छैन सबै कुराहरू भेरिफिकेसन गरिसकेपछि त्यहाँ भेरिफाइड भनेर आउँछ। मैले तपाईँलाई एउटा पहिला भेरिफाइड भएको एउटा डिस्प्ले देखाउन गइरहेको छु र तपाईँले आइपिओ अप्लाई गर्नुभयो, आइपिओ अप्लाई गरिसकेपछि ब्याङ्कको एन्डबाट भेरिफाइड भयो भने हेर्नुहोस् त स्ट्याटसमा भेरिफाइड भनेर आउँछ। यसरी तपाईँले घरमा बसी बसी के गर्न सक्नुहुन्छ, मेरो सेयर अनलाइनबाट आइपिओ भर्न सक्नुहुन्छ। र मैले अब लास्टमा लगआउट गरेँ।